ल अब हामी यो 2 को सी को गरौँ। यहाँ के भनेको छ, given the transportation framework find the optimum transportation program cost भनेको छ हैन। भनेपछि अब हामीले अप्टिमम ट्रान्सपोर्टेसन कस्ट भनिसके पछाडि ट्रान्सपोर्टेसन कस्ट चाहिँ मिनिमाइज गर्ने। अब यहाँ हामीलाई दिएको भनेको के रहेछ त भन्दाखेरि प्रोजेक्ट रिआउट र प्लान्ट क्यापेसिटी है। प्लान्ट क्यापेसिटी भनेको सप्लाई, प्रोजेक्ट रिआउट भनेको डिमान्ड है। यो चाहिँ के छ त इक्वल छ भनेपछि यो भनेको ब्यालेन्स प्रब्लम रहेछ। यो टाइपको प्रब्लम हामी एउटा गर्छौँ है त। ल क्वेसन यहाँनिर राखिदिएको छु। ल अब यसमा हामी कसरी गर्छौँ त भन्दाखेरि यो क्वेसन नम्बर 2 को सिक है, यो बुकबाट आएको क्वेसन हो। अब यसमा चाहिँ हामीले इनिसियल सोलुसन निकाल्नुपर्छ। Getting an initial basic feasible by है, यो भोगेल एप्रोक्सिमेसन मेथडबाट। अब यहाँ हाम्रो के के छ त्यो कुराहरू हेरौँ। क्वेसनमा भनेको छ एकापट्टि हाम्रो यहाँनिर फ्रम भनौँ, यतापट्टि टु, फ्रम भनेको यो साइडमा WXY छ, त्यस्तै यहाँनिर टु भनेको के के छ त भन्दाखेरि A B C तिन ठाउँ रहेछ। यो साइडमा भनेको हाम्रो त्यहाँ क्वेसनले के भनेको छ, प्लान्ट क्यापेसिटी भनेको छ। यो प्लान्ट क्यापेसिटीलाई सप्लाई लेखौँ, यतापट्टि डिमान्ड लेखौँ। ल अब यति छ। अब यसको लागि हामी के गर्छौँ त यहाँनिर कस्ट डिफरेन्सको लागि पनि हामीलाई चाहिन्छ कम्तीमा तिनवटा कस्ट डिफरेन्स निकालिदिइराखौँ अथवा ठाउँ राखिराखौँ, फर्स्ट सेकेन्ड थर्ड होइन। अनि यहाँ पनि तिनवटाको लागि ठाउँ राखौँ कस्ट डिफरेन्स। ल अब तिनवटा चाहिँ ठाउँ राखिराखौँ। अब कतिवटा चाहिन्छ होइन, यो फर्स्ट राखिराखौँ। ल अब हेरौँ त, अब हामीलाई यहाँनिर कति कति भ्यालु दिएको छ, 4 16 8, 4 16 8, अर्को भनेको 8 ड्यास 16, त्यस्तै अर्को भनेको 8 16 8 16 24 होइन। अब यहाँ डिमान्ड हामीलाई कति कति दिएको छ हेर्नु त, 35 unit, 45 unit, 35 unit, यो जम्मै जोड्दा 115 हुन्छ अरे। र यतापट्टि पनि कति छ त, 55, 25 र 35 युनिट होइन। अब।
अब यो केसमा हामी सबैभन्दा पहिले के काम गर्छौँ? ए अब यो गर्दाखेरि के हुनसक्छ हेर्नु त है। अब हामी कस्ट डिफ्रेन्स निकाल्छौँ। अब यसमा कस्ट डिफ्रेन्स भनेको कति हुन्छ त? यहाँ 4 छ, 8 छ होइन। सबैभन्दा सस्तो भनेको 4, त्यहाँदेखि नजिकैको सस्तो 8, 4 र 8को डिफ्रेन्स भनेको कति भइदियो त? 4 भयो। अब यहाँ सबैभन्दा सस्तो 16, नजिकैको सस्तो पनि 16 छ। 16 र 16को डिफ्रेन्स 0 भइदियो। त्यस्तै यहाँनिर 8 र 16 छ, यसको डिफ्रेन्स भनेको कति हुन्छ? 8 हुन्छ होइन। अब यो साइडमा 4 र 8को डिफ्रेन्स 4, यहाँनिर 8 र 16को डिफ्रेन्स है। यो कस्ट डिफ्रेन्स निकाल्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा सस्तो अथवा सबैभन्दा सानो भ्यालुबाट नजिकैको ठुलो भ्यालुको डिफ्रेन्स पत्ता लगाउँछौँ होइन। 8 र 16को डिफ्रेन्स भनेको 8 भयो। यहाँ पनि सबैभन्दा सानो 8, त्योभन्दा ठुलो 16 छ, त्यसैले यो दुईटाको डिफ्रेन्स के भयो त? 8 नै भयो। अब हेर्नु त, 8 8 8 8 आयो है। अब 8 8 8 8 आयो भने कता सप्लाई गर्ने होला भन्नु त? कुन ठाउँमा सप्लाई गर्ने त भन्दाखेरि अब यहाँबाट दिउँ भने पनि यहाँ 8 पर्ने रहेछ, यहाँबाट दिउँ भने पनि 8 पर्ने रहेछ, यताबाट दिउँ भने पनि 8 पर्ने रहेछ हो। अब यो ठाउँमा भनेको चाहिँ यो चाहिँ आफ्नो इच्छाले दिने हो है, जतै गरे पनि हुन्छ, यसमा केही अरू छैन। अब यसो हेरेको मलाई यो ठाउँबाट दिन मन लाग्यो, यहाँ पनि 8 पर्ने रहेछ, यहाँ पनि 35 छ, यहाँ पनि 35 छ। मैले चाहिँ के हिसाबमा दिन खोजेको भने यहाँ 35 छ, यहाँ पनि कति छ त? यो 35 35 के भइदिन्छ त? इक्वल भइदिन्छ सप्लाई गर्ने। त्यसो हुँदाखेरि थप हामीले हिसाब गर्नु पर्दैन, त्यही भएर मलाई यहाँबाट दिन मन लाग्यो है। हेर्नु त, अरू हुँदा चाहिँ अलिअलि उब्रिन्छ नि त होइन, टुक्रा टाक्रे हुन्छ, त्यो गर्नुभन्दा बरु यस्तै काम गरिदिउँ। यहाँ दिउँ, यहाँ दिँदाखेरि के भयो त? यहाँ 35 युनिट छ डिमान्ड, सप्लाई पनि 35 युनिट हुनसक्छ भने चाहिँ यहाँ 35 युनिट गर्ने बित्तिकै यो पनि यो र यो के भयो त? क्यान्सल भयो। अब यो क्यान्सल हुने बित्तिकै यहाँ र यहाँ के गर्न पाइएन? सप्लाई गर्न पाइएन। अब यो नभइसके पछाडि यहाँ र यहाँ पनि के गर्न पाइएन? सप्लाई गर्न पाइएन। अब यहाँ र यहाँ सप्लाई गर्न नपाइसके पछाडि हेर्नु त, कस्ट डिफ्रेन्स त धेरै निकाल्नै हो परेन, एक ठाउँ गरेपछि त आइपो हाल्यो त। किन भन्नु न, अब यहाँ हेर्नु त, यहाँ एक ठाउँ बाँकी छ। अब यो 45 कहाँ सप्लाई गर्नु त? यहाँ मिल्दै मिलेन, यहाँ पनि मिलेन, यहाँ सप्लाई गर्नु पर्यो। अब यो सप्लाई गरौँ त, अथवा यसलाई अकुपाइड गरौँ, कति हुन्छ यो? ए कति गरिदिने भन्दाखेरि यहाँबाट यहाँ जाँदाखेरि कति हुन्छ? यहाँनिर 55 चाहिएको छ भनेपछि यहाँनिर 45 युनिट गयो, यो सक्यो। यहाँ कति उब्रियो? 10 उब्रियो। अब 10 उब्रियो भने 10 जाने ठाउँ कहाँ छ त? यो 10 यो सेलमा यो 4मा दिन मिलेन, यहाँ दिन मिलेन, भनेपछि यो 8 भएको ठाउँमा दिनु पर्यो होइन। भनेपछि 8मा यो ठाउँमा हामी 10 सप्लाई गर्ने बित्तिकै यहाँनिर 10 सक्यो। अब यहाँ 35 थियो, यो 35मा हामीले कति सप्लाई गरिसक्यौँ? यो 35 मध्ये हामीले यो 10 सप्लाई गरिसक्यौँ, बाँकी रहेको छ कति भन्दाखेरि यहाँनिर 25 युनिट बाँकी छ। त्यसैले अब यहाँ कति गर्ने त? 25 युनिट सप्लाई गर्ने होइन। यो गरेपछि यो पनि सक्यो। भनेपछि हामीले कस्ट डिफ्रेन्स अरू निकालिराख्नु परेन। हेर्नु त है, यति गर्ने बित्तिकै सबैलाई हामीले सप्लाई गर्न सक्यौँ। अब यहाँ 8 चुज गरेको भए के हुन्थ्यो होला? 8 यहाँबाट छानेको भए यहाँनिर 35 जान्थ्यो, यहाँ 20 रहन्थ्यो, अनि यसरी अरूतिर डिस्ट्रिब्युट गर्नु पर्थ्यो होइन। एउटा काम हाम्रो सक्यो। हुन त जहीँबाट गरे पनि हुन्छ है, अन्तिममा आउने भनेको एउटै हुन्छ। ल अब चाहिँ हामी इनिसियल ट्रान्सपोर्टेसन कस्ट है इक्वल टु कति हुन्छ त? 8 rupees multiply 45 unit plus 8 rupees multiply 10 unit plus अर्को भनेको 16 rupees multiply 25 unit plus 8 multiply 35। गर्नुहोस् त यो कति आउँछ?
कति आयो?
1120।
हजुर?
1120।
ओके, ल 1120, ठिक छ। ल 1120 आउँदो रहेछ इनिसियल कस्ट चाहिँ, होइन? अब यति भइसकेको पछाडि हामी के गर्छौँ? यहाँ हाम्रो टेबल 1 हो, होइन? अब हामी के गर्छौँ त यहाँनिर डिजेनेरेसी टेस्ट गर्छौँ। टेस्ट अफ डिजेनेरेसी। त्यसको लागि चाहिँ के गर्छौँ? Number of occupied cell equal to m plus n minus 1 अथवा रो प्लस कलम माइनस 1 भनेर गर्छौँ है। यसलाई यति पनि लेख्न सकिन्छ, r plus c minus 1 भनेर पनि लेख्न सकिन्छ। ल यो m भनेको रो, रो कतिवटा छ त? तिनवटा छ, यतापट्टि पनि तिनवटा छ, माइनस 1। अकुपाइड सेल कतिवटा भयो? 1 2 3 4 है। भनेपछि यहाँ कतिवटा भयो त? 4 इक्वल टु 5। यो चाहिँ के छैन त? इक्वल छैन हो। भनेपछि के भयो त? Since number of occupied cell is not equal with m plus n minus 1 है, so it is the case of यो चाहिँ डिजेनेरेसीको केस भयो क्या है। डिजेनेरेसी भयो भन्नुको अर्थ कतिवटा हुनु पर्दो रहेछ? 5 ठाउँ सप्लाई गरेको हुनुपर्ने, 4 ठाउँ मात्रै सप्लाई गरियो, होइन? अब यस्तो केसमा के गर्ने त भन्ने कुरा आउँछ भयो। ए अब हामीले के गर्नुपर्छ? यो डिजेनेरेसीलाई सल्भ अथवा रिजल्भ गर्नु पर्यो। त्यो resolve degeneracy, we have to allocate 0 unit to least occupied cell है। अब लिस्ट अकुपाइड सेल भनेको के हो त? That is यो सेल भनेको कुन हेर्नु त? लिस्ट अन छ है, यो अनअकुपाइड सेल। ल अकुपाई नभएको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो त? यो सेलमा चाहिँ थप्नु पर्यो, होइन? के 0 युनिट एलोकेट गर्नु पर्यो भनेको सबैभन्दा सस्तो ठाउँ कहाँ छ त? यो 4मा छ है। यो 4मा चाहिँ हामीले के गर्नु पर्यो त? 0 चाहिँ 0 युनिट सप्लाई गर्नु पर्यो। त्यसैले यो 1, 1 भनेर लेखौँ है। यसलाई म अलिकति लेखिदिन्छु। ए सम्झिनु होला ल, यो डिजेनेरेसीको केसमा सबैभन्दा सानो अनअकुपाइड सेलमा 0 युनिट सप्लाई गर्ने। ल अब यति भइसके पछाडि अब हाम्रो टेबल के हुन्छ हेरौँ है त। अब हामी सप्लाई गरिदिन्छौँ है। अब नयाँ टेबल बनाऊ। सप्लाई गर्दाखेरि टेबल 2 बन्यो। सार्नुपर्ने छ भने सार्दै गर्नुहोस् है।
भयो, सारिसक्नु भयो?
Okay sir.
ल, सक्यो भने अब यहाँ एउटा टेबल बनाऊँ। डब्लु एक्स वाई होइन, अनि यो साइडमा भनेको के छ? ए बी सी, अनि यहाँनिर सप्लाई छ होइन। यतापट्टि डिमान्ड कति छ यहाँ? 35, 45, 35, 115, 55, 25, 35 होइन। अब यहाँ कति हुन्छ त? 4, 16, 8, 8 ड्यास यहाँ कति छ त? 16, 10, 10 होइन 8 रहेछ, 8, 16, 20 है। अब भर्खरै हामीले के काम गरेको थियौँ हेर्नु त, यो 1, 1मा चाहिँ 0 युनिट सप्लाई गर्ने भनेको थियौँ होइन। यहाँनिर हामीले 0 युनिट सप्लाई गऱ्यौँ। अनि 8मा कति युनिट सप्लाई भएको छ? 45 युनिट सप्लाई भएको छ। अनि बाँकी रहेको भनेको यहाँ कहाँ से सप्लाई भएको छ भन्दाखेरि यहाँनिर 10 युनिटमा सप्लाई भएको छ होइन। 10 युनिट चाहिँ यो सेलमा थियो। त्यस्तै अर्को भनेको यो 16मा यो जम्मै 25 युनिट कति थियो? यहाँ 25 युनिट, अनि बाँकी रहेको भनेको 35 युनिट यो 8मा थियो। ल, बाँकी रहेको भनेको 35 युनिट चाहिँ यो यहाँ चाहिँ 35 युनिट सप्लाई भएको थियो। ल है, अब यति भइसके पछाडि के गर्ने त भन्दाखेरि हामीले डिजेनेरेसी टेस्ट गर्नुपर्छ है। टेस्टिङ हुन त अब चेक नगरे पनि हुन्छ, डिजेनेरेसी हटाउनैको लागि हामीले काम गरेको होइन। टेस्टिङ डिजेनेरेसी है। अब के हुने पर्छ? Number of occupied cell equal to m plus n minus 1 हुन्छ। अकुपाइड 5वटा छ, 3 प्लस 3 माइनस 1 गर्दा 5 इक्वल टु 5 भयो है। अब हेर्नु त यति भयो होइन। अब यो चाहिँ अब हाम्रो के आयो त? यो कस्तो के हो त? Thus this is the case of a non degeneracy भयो है। अब यति भइसके पछाडि के गर्ने त? अप्टिमालिटी टेस्ट गर्ने हो। Testing optimality using Modi method है। अप्टिमालिटी अब हामीले के गर्नु पर्यो त? टेस्ट गर्नु पर्यो। अब त्यसको लागि के गर्छौँ भन्नु त? रो भ्यालु क्यालकुलेट गर्नुपर्छ। यहाँ तपाईँहरूले एउटा एउटा ठाउँ चाहिँ छोड्नु होला ल। यो भरे हामीलाई यहाँनिर के चाहिन्छ? यति भइसके पछाडि आरआई र केजे पनि यहीँ चाहिन्छ, किन अर्को टेबल बनाइराख्नु, यहीँ गरे भइहाल्यो होइन। त्यो छ।
त्यसैले तपाईँहरूले त्यसको लागि पनि यहाँ ठाउँ छोडिराख्नु होला है। ल, अब के गर्ने त? Calculation of row value RI and column value KJ for occupied cell using the relation है। कुन रिलेसनमा गर्छौँ त भन्दाखेरि CIJ equal to RI plus KJ, that is RI भनेको CIJ minus KJ होइन, त्यस्तै and KJ equal to CIJ minus RI हुन्छ। CIJ भनेको के भयो त? रो भ्यालु हो। अब के गर्ने? अब यसको लागि टेकिङ यो ठाउँमा तिन ठाउँ सप्लाई भएको रहेछ, यो R1 लाई चाहिँ के गरौँ त? 0 मानिदिउँ है। Taking R1 equal to 0 and row value and column value are presented at table 2 है। टेबल 2 मा हामीले प्रेजेन्ट गरेका छौँ भनेर चाहिँ यो कुरो चाहिँ राखिदिउँ है। अब हेर्नु त यो ठाउँमा 0 राख्ने बित्तिकै CIJ भनेको यो भित्रको भ्यालुलाई CIJ भन्छौँ, यो KJ भनेको रो भ्यालु भयो। अब यसलाई कसरी गर्ने त? भित्रकोबाट बाहिर घटाइदिने, त्यसो गर्दाखेरि सजिलै निस्किन्छ। जस्तो 8 मा 0 घटाउँदा K3 को भ्यालु 8 आयो, 8 मा 0 घटाउँदा K2 को भ्यालु 8 आयो, 4 मा 0 घटाउँदा K1 को भ्यालु 4 आयो है। अब यो आइसके पछाडि यही रिलेसनबाट हामी अरू गर्छौँ। जस्तो यहाँ भ्यालु आइसकेको छ नि त होइन, यहाँनिर 8 आइसकेको छ, त्यसो हुँदाखेरि 16 मा 8 घटाउँदा कति हुन्छ? 8 हुन्छ। 16 मा 8 घटाउँदा 8 हुन्छ। त्यस्तै अर्को यहाँनिर छ, 8 मा 4 घटाउँदाखेरि 4 हुन्छ। ल, अब यति गरिसक्यौँ। अब यति गरिसके पछाडि हाम्रो काम के हुन्छ? इम्प्रुभमेन्ट इन्डिसेस क्यालकुलेट गर्नुपर्छ होइन। अब यो चाहिँ के छ त, अप्टिमल छ कि छैन भनेर हामीले हेर्ने हो। Now calculation of improvement indices, जसलाई चाहिँ हामी डेल्टा आइजे भन्छौँ, फर कसको लागि? Unoccupied cell using the relation। हामीसँग एउटा रिलेसन छ, त्यो रिलेसनको आधारमा चाहिँ हामी के गर्छौँ त? ल, क्यालकुलेट गर्छौँ है। के छ भन्नु त है? यो भनेको डेल्टा आइजे इक्वल टु के हुन्छ? के छ formula? CIJ minus RI plus
C I I plus KJ.
KJ भयो। हाम्रो यो टेबलमा नयाँ कुरो के आयो त? डिजेनेरेसी भयो भने सबैभन्दा सानो सेल जुन हुन्छ त्यहाँनिर चाहिँ जिरो सप्लाई गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले भेट्यौँ है। ल, अब कहाँ कहाँ छ? योसमा त सबै सप्लाई भइसकेको छ, यहाँनिर छ होइन। यो भनेको कति हो? डेल्टा 2 को 1 हो। अब 2 को 1 मा सिआइजे भनेको 16 माइनस आरआई भनेको सिधा पर कति छ? 8 प्लस केजे भनेको कति छ?
4 गर्दाखेरि 16 माइनस 8मा 4 जोड्दा 12 हुन्छ, इक्वल टु 4 आयो होइन। त्यस्तै अर्को के छ हेर्नु त है। अब यसको भइसक्यो, अब पालो आयो कसको है, यहाँनिर छ। यो भनेको कति भयो त? 3 2 कति छ त यहाँनिर? 16 माइनस आरआई भनेको कति छ? 4 प्लस केजे भनेको कति छ हेर्नु त है, 8 छ होइन। 8मा 4 भनेको 16 माइनस 12 इक्वल टु उही 4 नै आयो। अब यहाँ कति छ त है? डेल्टा 3 3मा भनेको यहाँ छ 24 माइनस अब आरआई भनेको कति हुन्छ है? यो 4 नै हुन्छ, प्लस केजे भनेको कति नै छ त? 8 छ। गर्दा कति भयो त? 24 माइनस 12 गर्दा कति आयो त? 12 भयो है। अब हेर्नु त जम्मा हाम्रो इम्प्रुभमेन्ट इन्डिसेस भनेको बाँकी रहेको त्यति नै हो, यसको क्यालकुलेट गर्नु पर्दैन किनभने यहाँ हामीलाई भ्यालु नै दिएको छैन। त्यसैले since all delta ij is greater than equal to 0 है। अब यति भइसके पछाडि के भयो त? So optimal solution is obtained हैन। अप्टिमल सोलुसन चाहिँ हामीले प्राप्त गर्यौँ है। अब यति भइसके पछाडि हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब मिनिमम ट्रान्सपोर्टेसन कस्ट चाहिँ क्यालकुलेट गर्नुपर्छ है। अब यी आँट्छ नै होला, अलिकति मैले लेखिदिएँ ल। अब कति हुने भयो त? टोटल यो मिनिमम हुन्छ, कस्ट इक्वल टु कति हुने पर्यो हेर्नु त, के हुने पर्यो हेर्नु त? 4 multiply 0 plus 8 multiply 45 plus 8 multiply 10 plus 16 multiply 25 plus यहाँ नआँटेर लेखेको है 8 मल्टिप्लाई 35 भयो होइन। ए इक्वल टु यो जम्मै गर्दा कति आयो त? रुपिज 1120 नै आउँछ, किनभने आखिर 0 युनिट सप्लाई भएको चेन्ज हुनेवाला छैन हो। ए therefore cost is rupees 1120 8 केमा भन्दाखेरि x110 है, x11मा चाहिँ सप्लाई नै नगर्दा, त्यस्तै x12मा कति 45, x13मा 10, 2 को 3मा 25 एन्ड अब लास्टमा आयो x31 equal to 35 units भनेर चाहिँ यसरी हामीले यहाँनिर कम्प्लिट गऱ्यौँ। ल हेर्नु त है, यसमा केही छ त? अब यसको भनेको फाइनल हामीले गरिसक्यौँ होइन। जस्तो अब यो एक नम्बरमा हामीले कुन टाइपको गऱ्यौँ भन्दाखेरि यो भनेको डिजेनेरेसीको केस थियो। डिजेनेरेसी हटाउनको लागि लिस्ट अनअकुपाइड सेलमा चाहिँ हामीले 0 युनिट चाहिँ सप्लाई गऱ्यौँ। त्यो सप्लाई गरेर सच्याएर हेर्दाखेरि चाहिँ के देखियो त? यो अप्टिमल देखियो है। यदि अप्टिमल नदेखिएको भए चाहिँ के गरिन्थ्यो त? लुप फर्मेसन गर्नु पर्थ्यो। अब अप्टिमल नहुँदा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामी भोलिको क्लासमा त्यो टाइपको क्वेसन गर्छौँ है त। ल, यसमा केही छ भन्नु त सोध्नुपर्ने? तपाईँहरूलाई लागेको केही छ भने भन्नुहोस्। ल, अब आजलाई यति नै गरौँ। अब बाँकी भनेको हामी भोलि गर्छौँ। भोलिको हाम्रो क्लास चाहिँ यो डिजेनेरेसिभ नन डिजेनेरेसिभवाला अगाडि गरेको थियो, डिजेनेरेसी नै हुनेछ। र डिजेनेरेसीमा पनि यो तत्कालै अप्टिमल नहुने भनेको इम्प्रुभ इन्डिसेसहरू माइनस आउँदा के गर्ने, त्यो टाइपको प्रब्लम गर्छौँ ल, जसलाई चाहिँ हामी लुप फर्मेसन भन्छौँ। त्यो लुप फर्मेसन टाइपको क्वेसन गर्छौँ।